हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 39.7 अङ्कले बढेर 2756मा गएर बन्द भएको छ र हामीले कारोबार हेर्छौँ भनेदेखि 9.3 अर्बको कारोबार आएको छ। हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि आजको दिनमा सबैभन्दा धेरै गेन गर्ने भनेको डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स रहेको छ 3.18% र त्यस्तै गरी अब अरू सब इन्डेक्सहरू पनि बढेका छन्। फाइनान्स सब इन्डेक्स सरी सबैभन्दा धेरै गेन गर्ने चाहिँ ट्रेडिङ सब इन्डेक्स रहेछ आजको दिनमा 9.27%ले बढेको रहेछ। त्यसपछि हामीले हेर्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स छ 3.18%ले बढेको छ र आजको दिनमा फाइनान्स सब इन्डेक्स भने चाहिँ फाइनान्स सेक्टर चाहिँ केही थोरै करेक्सन लिएको छ, 0.47%ले घटेको छ। अरू सबै सब इन्डेक्सहरू पनि केही बढेको नै छन् आजको दिनमा चाहिँ है। र आजको बजारको माहौल हेर्थ्यौँ भनेदेखि पनि अब डेभलपमेन्ट ब्याङ्क बढेको छ। डेभलपमेन्ट ब्याङ्क बढ्दै गर्दा पनि डेभलपमेन्ट ब्याङ्कका कस्ता खालका स्क्रिप्ट बढेका छन् भन्दाखेरि चाहिँ त्यही लगभग लगभग हामीले टप गेनरहरू हेर्छौँ भनेदेखि चाहिँ त्यही लगभग लो क्याप स्क्रिप्टहरू नै बढेका छन्। त्यस्तै गरी हामीले ट्रेडिङको हेर्छौँ भनेदेखि पनि ट्रेडिङ इन्डेक्समा पनि आजको दिनमा अलिकति गेन गर्ने स्क्रिप्टहरू हामीले हेर्छौँ भनेदेखि अलिकति लो क्याप स्क्रिप्टहरूले नै ज्यादा गेन गरेको देख्न सक्छौँ। बिबिसी जुन अलिकति किता थोरै नै छ होइन, लो क्याप नै छ, सानो भोल्युमले पनि टोटल ट्रेडेड सेयर नै 4229 किता भएको छ, अलिकति लो क्याप नै हो यो पनि सेक्टरको। भनेपछि यसले गर्दाखेरि चाहिँ ट्रेडिङ सब इन्डेक्स धेरै बढेको देख्न सकिन्छ। दुईवटा मात्र स्क्रिप्ट छ यो सब इन्डेक्समा। भनेपछि अब आजको दिनमा पनि बजारमा लगभग लगभग लो क्याप स्क्रिप्टहरू नै बढेको हामीले देख्न सक्छौँ। लो क्याप स्क्रिप्टतिर नै अलिकति लगानीकर्ताले रुचाएको, अपरेटरहरू पनि लो क्याप स्क्रिप्टतिर नै रहेको तत्कालको टाइममा भनेर हामीले देख्न चाहिँ सक्छौँ है। अबको बजारको अवस्था के कस्तो रहन सक्छ? अब यो लो क्याप जुन स्क्रिप्टहरू छ, मैले आज यो लो क्यापको कुनै कुरा किन जोडेँ भन्दाखेरि पछिल्लो केही टाइमदेखि जब बजार चाहिँ यो जुन र्याली छ होइन, यो जुन बजार चाहिँ यहाँनिर यहाँ साइड वाइज जस्तो खेलेको देखिएको छ, तर लो क्यापहरूले धेरैवटाले आफ्नो अल टाइम हाई ब्रेक गरिसक्यो। Specially low cap development bank र लो क्याप फाइनान्सहरूले होइन, यो दुईवटा सेक्टरका स्क्रिप्टहरूले आफ्नो अल टाइम हाई ब्रेक गरेर नै यो 3000को लेभलमा पुगेको लेभलभन्दा त धेरै माथि गइसकेको छ कतिपय स्क्रिप्टहरू। भनेपछि अब के सधैँभरि यस्तै लो क्याप मात्र चल्ने हो कि मिड क्याप हाई क्यापको पालो कहिले आउने लगायतको कुराहरू चाहिँ आजको भिडियोमा गर्न जाँदैछु र सँगसँगै नेप्सेको एनालाइसिस पनि गर्न जाँदैछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले त्यही भएर अन्तिमसम्म हेर्नुहोला है। भिडियो सुरु गर्नुभन्दा अगाडि मैले आफ्नो सानो नोटिस दिइहालेँ है। हाम्रो चाहिँ पर्सि आइतबारबाट सन्डेबाट चाहिँ हाम्रो क्लास चल्दैछ स्टक मार्केटको। मैले टेक्निकल मात्र सिकाउने होइन, technical analysis, fundamental analysis, floor sheet analysis र डाटा एनालाइसिस होइन, स्क्रिप्ट पिकिङदेखिबाट लिएर टेक्निकल, फन्डामेन्टल, फ्लोर सिटबाट कसरी स्क्रिप्ट पिक गर्ने, डाटाहरू कसरी एनालाइसिस गर्ने, टेक्निकल र फन्डामेन्टल जत्तिकै इम्पोर्टेन्ट डाटा एनालाइसिस छ होइन, कुनको किता कति छ लगायतको कुराहरू इम्पोर्टेन्ट छ होइन, कस्तो केसमा फन्डामेन्टल हेर्ने, कस्तो केसमा चाहिँ किता खेलाडी हेरेर छिर्ने लगायतको सम्पूर्ण कुराहरू चाहिँ एउटा स्टक मार्केट कम्प्लिट कोर्स चल्दैछ हाम्रो पर्सि आइतबारबाट होइन, बेसिक टु एडभान्स लेभलको कोर्स हुनेवाला छ। त्यही भएर जो जो लिन इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ फ्राइडेसम्ममा रजिस्ट्रेसन गराउनु होला। स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै सिधै क्लासको लागि भनेर तपाईँहरूले मेसेज सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ पर्सि आइतबारबाट कमिङ सन्डेबाट चाहिँ बेलुका 7:30बाट चल्दैछ। क्लास अनलाइन हुनेछ, पेड क्लास हुनेछ। इन्ट्रेस्टेडले मेसेज गर्न सक्नुहुन्छ। ग्रुपको लागि भए ग्रुपको लागि भनेर यही नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। डिरेक्ट कल भन्दा पनि वाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गर्नुहोला। र अब बजारको एनालाइसिसमा जान पर्दाखेरि चाहिँ है, अब बजारको मैले हिजोकै भनेको एउटा कुरा के थियो भन्दाखेरि बजारले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो है। बजारमा चाहिँ हामीले हेर्छौँ भनेदेखि यो एउटा लो थियो, यो अर्को लो थियो, दुईवटा लो कनेक्ट गर्दाखेरि ठ्याक्कै यो ट्रेन्ड लाइनको एरियाबाट चाहिँ बजारले रियाक्सन देखाएको छ। र हामी चाहिँ एरिया अफ सप्लाई होइन, जुन एरियाले चाहिँ सप्लाई एरियाको रूपमा काम गरिरहेको छ, यो लगभग लगभग हामीले भन्न सक्छौँ 2750देखि 2780को लेभल होइन, लगभग लगभग हामीले 2780 90को लेभल, 2790सम्म भनौँ हामीले, यो लेभलले चाहिँ सप्लाई जोनको रूपमा काम गरिरहेको छ। भोलिको दिनमा बजारले यो सप्लाई जोनलाई टेस्ट गर्न जाँदैछ भनेपछि अब बजारले यो सप्लाई जोनमा टेस्ट गर्न जाँदै गर्दाखेरि केही इन्ट्राडे फलहरू, इन्ट्राडे करेक्सनहरू लिन सक्छ, आत्तिनुपर्ने अवस्था रहँदैन। जबसम्म यो ट्रेन्ड लाइनभन्दा हामी मासतिर छौँ नि तबसम्म हामी सेफ छौँ भनेर बुझ्न सक्छौँ। बजारले सप्लाई भनिएको जोनबाट, रेसिस्टेन्ट भनिएको जोनबाट केही न केही रियाक्सन देखाउने सम्भावना रहन्छ। यसरी हामीले ट्रेन्ड लाइन प्लट गरेका छौँ। यो सप्लाई भनिएको जोनबाट सप्लाई आउँछ भनेदेखि पनि केही तपाईँको सप्लाई फेस गर्छ, केही सेलिङ आउँछ भनेदेखि पनि तपाईँको त्यसमा आत्तिनुपर्ने अवस्था रहँदैन। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन हामी तबसम्म सेफ छौँ। फल आउँछ भनेदेखि बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। यसरी हाइयर लो बनाएर ब्रेक गर्ने सम्भावना ज्यादा रहन्छ। सिधै गर्न पनि सक्छ, अलिकति केही करेक्सन लिएर गर्न पनि सक्छ। करेक्सन आयो भने आत्तिनुपर्ने अवस्था यहाँनिर रहँदैन है। अब बजारको क्लियर कट एनालाइसिस त्यही नै हो, करेक्सन आउँछ किन्ने, बढ्दो क्रममा नि किन्ने। र अब स्पेसल्ली मैले अघि एउटा कुरा जोडेको थिएँ, लो क्याप स्क्रिप्टहरू धेरै चलेको छ। अब तपाईँहरूले कस्तो खालको सेयर चाहिँ हेर्न सकिन्छ त, कस्तो खालको स्क्रिप्ट चाहिँ हेर्न सकिन्छ त भन्दाखेरि क्विक ट्रेडिङको लागि स्टप लस प्लेस गरेर गर्ने हो भनेदेखि लो क्यापहरू नै हेर्न सकिन्छ। तर अब यहाँनिर के भइसकेको छ मार्केटमा, मैले आफूले पर्सनल्ली नोटिस गरिरहेको कुरा के भएको छ भन्दाखेरि बजारमा एउटा ठुलो ग्याप क्रिएट भएको छ। ठुलो ग्याप के क्रिएट भएको छ भन्दाखेरि अघिल्लो बुलदेखि जो बजारमा हुनुहुन्छ, जसलाई बजारको एक्सपिरियन्स छ, तपाईँहरूले नोटिस गर्नुभएको होला।
अघिल्लो बुलमा स्क्रिप्टहरू सँगसँगै चल्थे। मैले एउटा साधारण एक्जाम्पल दिन्छु, जस्तै गरिमा विकास बैङ्क चल्यो भनेदेखि मुक्तिनाथ विकास बैङ्क चल्थ्यो, अनि त्यसपछि त्यो सेक्टरको लो क्याप भनेको कर्णाली विकास बैङ्क पनि चल्थ्यो, केआरबिएल पनि चल्थ्यो, एसएपिडिबिएल पनि चल्थ्यो, सबै चल्थ्यो। लो क्याप र हाई क्यापको बिचमा डेभलपमेन्ट ब्याङ्ककै स्क्रिप्टमा हेर्छौँ भनेदेखि पनि एकदम ठुलो भास्ट डिफ्रेन्स छैन होइन। केही प्र्याक्टिकल कुराहरू गर्न जाँदैछु म, एकदम भास्ट डिफ्रेन्स छैन। तर तपाईँहरूले अहिलेको टाइममा चाहिँ जस्तै मैले एउटा सेक्टरको एक्जाम्पल दिएँ, यो सबै सेक्टरमा लागू हुनसक्छ, सबै सेक्टरमा एदेखि जेडसम्म सबै सेक्टरमा चाहिँ लागू हुन्छ अहिलेको टाइममा। जस्तै मैले तपाईँहरूलाई एक्जाम्पलको लागि एउटा प्रतिनिधि चाहिँ मैले के देखाउन चाहेँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरको एउटा एक्जाम्पल दिन चाहेँ। जस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यहाँनिर मैले लगाएँ होइन, अब जस्तै मैले यहाँनिर गएर डेभलपमेन्ट ब्याङ्क सेक्टर लगाएँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा तपाईँहरूले फ्लोटेड सेयरबाट सर्ट गरेर हेर्नुभयो भनेदेखि अथवा एलटिपीबाट सर्ट गरेर हेर्नुभयो भनेदेखि तपाईँहरूले हेर्नुहुन्छ, जस्तै जेबिबिएल 380मा पाइराखेको छ, सबैभन्दा थोरै एलटिपी भएको। सबैभन्दा धेरै एलटिपी भएको तपाईँको डेभलपमेन्ट ब्याङ्क यहाँनिर के छ त 1388 देखाइरहेको छ है, यो डाटा अपडेटेड छैन कि हो। सियुआरबिएलको चाहिँ 1386 देखाइरहेको छ, जे होस् 1300 माथि छ भनेपछि त्यही सेक्टरको एउटा कम्पनी होइन, त्योभन्दा बेटर फन्डामेन्टल भएको कम्पनी एउटा 380मा पाइरहेको छ, अर्को त्योभन्दा चाहिँ झन्डै 5 गुणा मासतिर छ, 4-5 गुणा मासतिर छ भनेपछि यहाँनिर चाहिँ तपाईँको कम्पनीहरूको चाहिँ रेटमा चाहिँ लो क्याप र मिड क्याप हाई क्यापको बिचमा धेरै डिफ्रेन्स हामीले यहाँनिर पाउन सक्छौँ। भनेपछि अहिलेको टाइममा ट्रेडिङ गर्ने हो भनेदेखि जुनमा ट्रेन्ड छ, जुनमा खेलाडी छ, जुन बढिरहेको छ त्यसमै जान सकिन्छ होइन। जुन चाहिँ अब लो क्याप छ त्यसमै पनि स्टप लसहरू टाइटली प्लेस गरेर जान सकियो। अब तपाईँहरूले यहाँनिर एलटिपीको डिफ्रेन्स हेर्नुभयो डेभलपमेन्ट ब्याङ्कमा भनेदेखि अलिकति मिड क्याप हाई क्यापहरू जस्तो टाइपको चाहिँ सबै 500 तलतिर छन्, जस्तै जेबिबिएल, एमएनबिबिएल, एमएलबिएल, जिबिबिएल, एसएडिबिएल यिनीहरू सबै 500 तलतिर छन्। अलिकति मिड क्याप जस्तो सेयरहरू चाहिँ सबै के भइसकेको छ त भन्दाखेरि 800 मासतिर जस्तो गइसकेको छ, सरी लो क्याप भन्ने सेयरहरू चाहिँ लगभग लगभग 800 भन्दा चाहिँ मासतिर गइसकेको छ। भनेपछि यहाँनिर हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा ठुलो ग्याप देख्न सक्छौँ। लो क्यापहरू एउटा लेभलमा पुगिसकेका छन् भनेपछि जब बजारले यो सप्लाई जोन ब्रेक गर्छ, यो सप्लाई जोन ब्रेक गरेर अहिले कारोबार एभरेज कारोबार भनेको त्यही 9-10 अर्बको आइरहेको छ। जब 15 अर्बभन्दा माथितिरको कारोबार आउन थाल्छ यो मिड क्याप हाई क्यापहरू पनि चल्ने सम्भावना हुन्छ। भनेपछि अहिलेलाई मैले तत्कालको लागि अपर्च्युनिटी केमा देखिरहेको छु, अहिलेको लागि ट्रेडिङ गर्नको लागि मैले आफूले पर्सनल सजेसन दिँदा पनि मेरो प्रिमियम ग्रुपमा रहने मान्छेहरूलाई पनि सबै लो क्यापहरूमै सजेसन दिइरहेको छु होइन, लो क्यापहरूमै सजेसन दिइरहेको छु र ट्रेडिङ लो क्यापमै गरिरहेको छु। तर यहाँनिर चाहिँ तपाईँहरूको मिड क्याप र हाई क्याप नचलेको अवस्थामा चाहिँ जब बजारले 15 अर्बभन्दा माथितिरको कारोबार लिन थाल्छ, आउन थाल्छ र त्यसपछि तपाईँको यो जुन यो 2780 भन्दा बजार मासतिर लगभग लगभग हामीले भन्छौँ भनेदेखि 2800 भन्दा मासतिर भन्न सक्छौँ होइन। यो 2800तिर नै एउटा सप्लाई जुन जस्तो छ, जब बजार 2800 भन्दा मासतिर लाग्छ, 2800 भन्दा मासतिर लागिसकेपछि 15 अर्बभन्दा मासतिरको कारोबार बजारमा आउन थाल्छ भनेदेखि यो जुन बढ्न बाँकी होइन सेक्टरको लो क्यापहरू जति बढेर कहाँ हो कहाँ पुगिसके, मिड क्याप र हाई क्यापहरू तलतिरै छन् भनेपछि कुनै पनि सेक्टरमा, एक्जाम्पल मैले डेभलपमेन्ट ब्याङ्कमा दिएँ, त्यो फाइनान्स होस्, त्यो डेभलपमेन्ट ब्याङ्क होस्, त्यो चाहे कमर्सियल ब्याङ्क होस्, त्यो चाहे तपाईँको इन्सुरेन्सहरू होस् अथवा जुनसुकै सेक्टरको पनि लो क्यापहरू एकदमै माथि छ, मिड क्याप हाई क्यापहरू तलतिर छ भने चाहिँ त्यो तलतिर रहेको मिड क्याप हाई क्यापमा चाहिँ एकुमुलेसन गरिन्छ भनेदेखि बजार 2800 माथि जाँदाखेरि र 15 अर्बभन्दा माथितिरको कारोबार जब बजारमा आउन थाल्छ तिनीहरूले राम्रो गेन गर्ने सम्भावना रहन्छ। किन भन्दाखेरि मान्छेहरूले के गर्छन् त भन्दाखेरि अब्जर्भ गर्छन्, हेर्नु होइन, त्यही सेक्टरको त्योभन्दा कम फन्डामेन्टल भएको कम्पनी चाहिँ लो क्याप भएकै कारणले गर्दा 1000 पुगिसक्यो भनेपछि त्योभन्दा बेटर फन्डामेन्टल भएको अलिकति कित्ता धेरै भएको कम्पनी चाहिँ 300-400मा बसिराख्दैन। तपाईँहरूले पनि नोटिस गर्नुभएको कुरा होला त्यो कुरा। जस्तै अब एउटा सेक्टर चल्यो भनेदेखि केही टाइमको लागि चाहिँ बजार इरेसनल हुनसक्छ, बजार सधैँभरिलाई इरेसनल भइराख्दैन, सधैँभरि लो क्याप मात्र चलिराख्दैन। लो क्यापहरू एउटा लेभलमा पुगेपछि त्यही लो क्यापकै खेलाडीहरूको पनि के हुन्छ त एउटा मार्केट क्यापिटलाइजेसन भन्ने कुरा हुन्छ। मार्केट क्यापिटलाइजेसन भनेको के हो त भन्दाखेरि तपाईँको त्यो स्टकको चाहिँ अहिले तत्कालको प्राइस इन्टु तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यसको कित्ता गर्नु पर्यो। जब त्यसको प्राइस इन्टु कित्ता गर्दाखेरि आउने एमाउन्ट र हाई क्यापको होइन, हाई क्यापको त प्राइस तलतिर छ, मासतिर तपाईँको 800 900 1000 1200तिर भएको लो क्याप इन्टु कित्ता गर्दाखेरि जति तपाईँको लो क्यापको प्राइस इन्टु कित्ता गर्दाखेरि जति एमाउन्ट आउँछ, तल्लोपट्टि साइडको चाहिँ तपाईँको कित्ता इन्टु प्राइस गर्दाखेरि 200 250 300 400तिर भएका जुन सेयरहरू छन् त्यही सेक्टरको त्यो सेयरहरूमा पनि के हुन्छ त तपाईँको हाम्रो मार्केट क्यापिटलाइजेसन जब लगभग लगभग बराबरी आउन थाल्छ त्यसपछि ती खेलाडीहरू जुन लो क्यापमा लागेका छन् उनीहरू नै के गर्छन् त मिड क्यापमा लाग्छ, लो क्यापमा प्रफिट बुक गरेर मिड क्यापतिर आउँछन् खेलाडीहरू। भनेपछि अहिलेको टाइममा अब यो तत्कालै आज भनिएको छ, भोलि नै नहोला पर्सि नै नहोला, तर मैले एकदमै राम्रो ग्याप देखिरहेको, एकदमै राम्रो ट्रेडिङ अपर्च्युनिटी देखिरहेको भनेको जुन यो प्राइसमा एकदमै ह्युज डिफ्रेन्स भएको छ लोवर प्राइसमा भएको स्क्रिप्टहरूलाई चाहिँ टार्गेट गरियो भनेदेखि र अलिकति पेसेन्स राख्न सकिन्छ भनेदेखि लगभग लगभग यो यहाँनिर हाम्रो चाहिँ एउटा 2780तिर एउटा राम्रो सप्लाई जोन छ, अर्को भनेको चाहिँ यो 2850तिर चाहिँ अर्को राम्रो सप्लाई जोन छ होइन। यो दुईवटा सप्लाई जोन छ। यो एउटा सम्भावना भनेको यो 2780 ब्रेक पछि नै, अर्को भनेको चाहिँ त्यहाँ गएर भनेदेखि 2850 ब्रेक पछि, यो दुईवटा जोन पछि चाहिँ बजारले मिड क्याप स्टकहरू, यो लो क्यापमा मात्र बढेको छ, मिड क्याप स्टकहरूमा चाहिँ राम्रो गेन दिने सम्भावना चाहिँ मैले देखिरहेको छु। त्यो कारणले गर्दा ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि अथवा अलिकति थोरै इन्भेस्टिङ टाइपको ट्रेडिङ हेर्दै हुनुहुन्छ भनेदेखि यिनीहरूमा चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ। यिनीहरूलाई एकुमुलेसन गर्दै गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई अहिले तत्कालको अवस्थामा। मैले एउटा सेक्टरको इक्जाम्पल दिएँ, सबै सेक्टरमा चाहिँ यसरी स्क्रिप्ट हेर्न सकिन्छ। तपाईँहरूलाई हेर्नको लागि सजिलो हुने ठाउँ कहाँ हो त भन्दाखेरि तपाईँहरू nepsealpha.com आउनु, अल्फा स्क्रिनमा आउनु, लिस्टेड सेक्युरिटिजमा आउनु। लिस्टेड सेक्युरिटिजमा आइसक्नु भएपछि सेक्टर वाइज चुज गर्नुहोस् यसरी। अब जस्तै हाइड्रो पावरमा गर्न सकियो होइन, हाइड्रो पावरमा एलटिपीबाट सर्ट गर्न सकियो। कतिपय हाइड्रोहरू 210, 212, 215मा छन्। अब एलटिपी टप हुनेवालाहरू 2700, 1100, 1000सम्म पनि पुगिसके भनेपछि लो प्राइसको होइन, लो प्राइसको मिड क्यापहरू होइन, अहिले एकदमै हाई क्याप भन्दा पनि मिड क्याप स्टकहरूमा हेर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ राम्रो ट्रेडिङ अपर्च्युनिटी एउटा हुनसक्छ। सबै सेक्टरमा चाहिँ लगभग लगभग धेरैवटा सेक्टरमा यस्तो खालको स्क्रिप्टहरू चाहिँ भेट्न सकिन्छ होइन। इभन कमर्सियल ब्याङ्कहरूमा पनि छ भनेपछि धेरैवटामा यस्तो अपर्च्युनिटीहरू हेर्न सकिन्छ। यो अपर्च्युनिटीलाई चाहिँ अलिकति ग्र्याब गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई अहिले तत्कालको अवस्थामा। अब बजारको एनालाइसिस त त्यही नै हो, अब सप्लाई जोनमा अलिअलि पुगेको छ, त्यहाँबाट केही सप्लाई आउँछ भने पनि आत्तिने होइन। एकुमुलेसनलाई जारी राख्ने, एकुमुलेसन जारी राखेर चाहिँ यहाँनिर हाम्रो जबसम्म यो ट्रेन्ड लाइनभन्दा मासतिर छौँ हामी चाहिँ सेफ छौँ भनेर बुझ्न सक्छौँ। अब मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ त्यो हेरेर पनि केही डिसिजनहरू बनाउन पनि सकियो, वेट एन्ड सीमा बसेर स्क्रिप्टहरू सट्टापट्टा गर्नको लागि चाहिँ। हस्, यति नै भने आजको लागि। अब हाम्रो आइतबारबाट क्लास चल्दैछ, मैले अघि भनिहालेँ technical, fundamental, floor sheet analysis होइन, डाटा एनालाइसिस लगायतको केही टेक्निकहरू जुन मैले आफ्नो पर्सनल ट्रेडिङमा युज गर्छु लगायतको विभिन्न कुराहरू हामी सिकाउँछौँ। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जसलाई मेरो एनालाइसिस राम्रो लाग्छ र यो मान्छेले सिकाउन सक्छ जस्तो लाग्छ, उहाँहरू इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ यो नम्बरमा क्लासको लागि भनेर चाहिँ मेसेज गर्न चाहिँ सक्नुहुन्छ। डिरेक्ट कल भन्दा पनि वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै मेसेज गर्नुहोला क्लासको लागि भनेर, ग्रुपको लागि भए ग्रुपको लागि भनेर गर्न पनि सक्नुभयो। हस्, यति नै आजको लागि। Thank you सबैजनालाई।